दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। सुरु गरौँ कोरोना भाइरसको पछिल्लो अपडेटबाट। 4832 जनाको PCR परीक्षण हुँदा 1997 जनामा कोरोना संक्रमण पुष्टि। तिहारको भाइटिकाका दिन देशभर 1197 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। तिहारकै कारणले बितेको 24 घण्टामा जम्मा 4832 जनाको मात्र PCR परीक्षण हुँदा सो संख्यामा कोरोना पुष्टि भएको हो। संक्रमितमा 462 महिला र 735 पुरुष रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सोमबार जानकारी दिएको छ। मन्त्रालयका अनुसार बितेको 24 घण्टामा 2934 जना संक्रमण मुक्त भएका छन् भने 9 जनाको मृत्यु भएको छ। यससँगै देशभर संक्रमितको कुल संख्या 2,10,973 पुगेको छ भने निको हुनेको संख्या 1,76,364 रहेको छ। अब देशभर सक्रिय संक्रमित 33,379 जना रहेका छन्। यस्तै हालसम्म देशभर कोरोनाबाट ज्यान गुमाउनेको कुल संख्या 1230 पुगेको छ। यस्तै 1013 जना क्वारेन्टिनमा रहेका छन् भने संक्रमित मध्ये 28,360 जना होम आइसोलेसनमा रहेका छन्। हाल मनाङ बाहेक अरू सबै जिल्लामा सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। यसैबीच पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 501 जनामा संक्रमण पुष्टि भएको छ। अर्को समाचार रहेको छ, विद्यालय क्षेत्रमा कोभिड-19 सम्बन्धी कार्य नगर्नु। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालय भवन तथा परिसरमा क्वारेन्टिन र आइसोलेसन सम्बन्धी कार्यहरू सञ्चालन नगर्न निर्देशन दिएको छ। नोभल कोरोना भाइरस कोभिड-19 महामारीको अवस्था हेरेर भौतिक रूपमा विद्यालय सञ्चालनको अनुमति दिएको मन्त्रालयले विद्यार्थी आवत जावतमा बाधा पर्ने कुनै पनि गतिविधि नगर्न निर्देशन दिएको हो। विद्यालय र विद्यालय परिसरभित्र तथा विद्यार्थी आवागमनमा प्रतिकूल असर पर्ने गरी वा विद्यालय क्षेत्रको निकट हुने गरी कोभिड-19 रोकथाम र नियन्त्रण सम्बन्धी संरचनाहरू नराख्ने मन्त्रालयद्वारा जारी विद्यालय सञ्चालन सम्बन्धी कार्यढाँचा 2077मा भनिएको छ। यसअघि क्वारेन्टिन र आइसोलेसनका रूपमा प्रयोग भएका विद्यालयहरूलाई सरकारले निर्धारण गरेको मापदण्ड बमोजिम निर्मलीकरण गर्न सम्बन्धित स्थानीय तहहरूलाई भनिएको छ। स्थानीय तहहरूलाई जनस्वास्थ्य तथा सुरक्षा मापदण्ड अनुसार आफ्नो क्षेत्रभित्रका विद्यालयहरूको अवस्था विश्लेषण गरी विद्यालय बन्द वा पुनः सञ्चालनको अधिकार दिएको छ। विद्यालय पुनः सञ्चालन सम्बन्धी निर्णय लिँदा उपलब्ध भएसम्म जनप्रतिनिधि, शिक्षाविद, शिक्षक महासंघ, विद्यालय सञ्चालकका छाता संगठनका पदाधिकारी, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति, शिक्षक, शिक्षक अभिभावक संघका पदाधिकारी, स्वास्थ्यकर्मी, बाल युवा क्लबका पदाधिकारी र सदस्यहरूसँग परामर्श लिनुपर्दछ। कोभिड खोप विकास र यस सम्बन्धी अनुसन्धानका लागि मोडर्नालाई अमेरिकी सरकारले $1 बिलियन कोष प्रदान गरेको छ। कम्पनीले 10 करोड डोज भ्याक्सिन उपलब्ध गराउनका लागि 1.5 बिलियन डलरको सम्झौता समेत गरिसकेको छ। फाइजर र यसको साझेदार जर्मन कम्पनी बायोएनटेकले गत साता एक विवरण सार्वजनिक गर्दै आफूले तयार गरेको खोप 90% सफल रहेको जनाएका थिए। अहिले विश्वमा 11 कम्पनीको खोपको परीक्षण अन्तिम चरणमा छ। बेलायतमा मात्र 6वटा कम्पनीलाई मानव परीक्षण गर्न अनुमति दिएको छ। अर्को खबर रहेको छ, आफैले काम गरेको फ्याक्ट्रीबाट 97 लाख चोरेको आरोपमा सेक्युरिटी गार्ड पक्राउ। आफैले काम गरेको फ्याक्ट्रीबाट चोरी गरेको आरोपमा 97 लाख रुपैयाँ सहित सेक्युरिटी गार्ड पक्राउ परेका छन्। गत बिहिबार राति भरतपुर महानगरपालिका 9 काँडागारी स्थित एपोलो प्लेन्स प्रालीको भवनभित्र लकरमा रहेको उक्त रकम चोरी भएको थियो। प्रहरीले सेक्युरिटी गार्ड कविराज थापालाई उनकै क्वार्टरको खाटमुनि झोलाभित्र र नजिकै झाडीमा लुकाइएको नगदसहित नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता डीएसपी सूर्यबहादुर थापाले जानकारी दिए। प्रहरीले क्वार्टरको खाटमुनि 40 लाख तथा फ्याक्ट्रीको भवन नजिकै रहेको झाडीमा 57 लाख रुपैयाँ फेला परेको जनाएको छ। लकरबाट नगद चोरीका लागि ती व्यक्तिले हेक्साब्लेड, फलामको रडबाट बनेको खोपी, बोरा र झोला प्रयोग गरेको भेटिएको थापाले बताए। 40 वर्षीय ती व्यक्ति चितवनकै कालिका नगरपालिका 6 का हुन्। चोरी कसुर अन्तर्गत उनलाई नियन्त्रणमा राखेर घटनाको थप अनुसन्धान भइरहेको थापाले बताए। त्यसैगरी चितवन प्रहरीले विभिन्न पछिल्लो 4 दिनमा मुद्दाका कैद र जरिवाना सजाय भएका 46 जना व्यक्तिलाई नियन्त्रणमा लिएको जनाएको छ। अर्को समाचार रहेको छ सङ्खुवासभाको चैनपुरमा विप्लव समूहद्वारा हवाई फायर। प्रतिबन्धित नेपाल कम्युनिस्ट पार्टीले सङ्खुवासभामा 12 राउन्ड हवाई फायर गरेको छ। सोमबार विप्लव नेतृत्वको सो पार्टीका कार्यकर्ताले जिल्लाको चैनपुरस्थित मैदाने भन्ने स्थानमा 12 राउन्ड हवाई फायर गरेको जानकारी आएको गृह मन्त्रालयका प्रवक्ता तथा सहसचिव चक्रबहादुर बुढाले जानकारी दिए। विप्लव समूहले प्रहरीलाई देखेपछि हवाई फायर गरेको बताइएको छ। फायरपछि विप्लवका कार्यकर्ता जंगलतिर भागेका छन्। अहिले जिल्ला प्रहरी कार्यालयबाट प्रहरीको दुईवटा टोली सर्च अपरेसनका लागि घटनास्थलतर्फ लागेको बुढाले जानकारी दिए। सरकारले विप्लवको पार्टीले हिंसात्मक गतिविधि गर्न थालेपछि प्रतिबन्ध लगाएको थियो भने त्यसयता सो पार्टीका नेता कार्यकर्तालाई धरकपटको नीति अख्तियार गर्दै आएको। यससँगै अब लागौं अर्को खबरतर्फ। आगामी 3 दिन वर्षा र हिमपातको सम्भावना। पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशको अधिकांश स्थानमा वर्षा हुने भएको छ। जल तथा मौसम विज्ञान विभागले आज एक बुलेटिन निकालेर पश्चिमी वायुको प्रभावले आगामी 3 दिन देशको अधिकांश स्थानमा हल्का वर्षाका साथै उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानहरूमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको जनाएको छ। हाल देशको सुदूरपश्चिम प्रदेश, कर्णाली, लुम्बिनी, गण्डकी र बागमती प्रदेशमा आंशिकदेखि सामान्य बदली भई केही स्थानहरूमा वर्षा तथा हिमपात भइरहेको छ। त्यस्तै प्रदेश नम्बर 1 का पहाडी भूभागमा आंशिक बदली हुनका साथै बाँकी भूभागमा मौसम सामान्यतः सफा रहेको छ। राति देशभर आंशिकदेखि सामान्य बदली रही सुदूरपश्चिम र कर्णाली प्रदेशको एक वा दुई स्थान लगायत गण्डकी, बागमती र प्रदेश नम्बर 1 का केही स्थानमा हल्का वर्षाको सम्भावनाका साथै देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम पूर्वानुमान महाशाखाको पछिल्लो विवरण अनुसार आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 8.7 र अधिकतम तापक्रम 24.2 डिग्री सेल्सियस रहेको छ। त्यस्तै आज सबैभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 1.0 डिग्री र सबैभन्दा धेरै विराटनगरको अधिकतम तापक्रम 32.8 डिग्री सेल्सियस रहेको छ।